गाउँको एउटा गाविस अध्यक्षले 80 लाखको गाडी चढ्न सुहाउँछ कि सुहाउँदैन? भन्सारमा कर उठाए अनुसारको शिक्षा दिनु पर्यो नि, भन्सारमा कर उठाए अनुसारको स्वास्थ्य दिनु पर्यो नि। अनि उहाँले कर उठाउनुहुन्छ के को लागि? केपी शर्मा ओलीको किडनीको उपचार गर्न, प्रचण्डको 77 जना भन्दा बढी सेक्युरिटी गार्डका लागि, प्रचण्डका करोडौँका गाडी किन्नका लागि। तर केक बोक्न पनि त हेलिकप्टर गयो नेपालमा। यहाँ नवसामन्तवादको उदय भयो। प्रचण्ड, केपी शर्मा ओलीज्यूले यी छोटे गाउँका जनप्रतिनिधिले करोडौँका गाडी कटौती गरेर एक दुईवटा तपाईँको त्यस्ता बुलेट प्रुफ गाडी किन्न सक्दैन राज्य। ती 6 जनादेखि 7 जना नेताहरूको, सरकारको जो सेवा र सुविधा लगेका शीर्ष नेताहरूको गाडी ल्याएर उहाँलाई नर्मल गाडी गर्ने हो भनेपछि नरेन्द्र मोदीले चढ्ने गाडीभन्दा फर्स्ट क्लास गाडी आउँछ, अमेरिकन राष्ट्रपतिले चढ्ने गाडी आउँछ। राष्ट्रको माया हुँदो त यो कोरोनाको बेला झगडा गरेर बस्थे, उठाउनु पर्थ्यो। कर छली यति धेरै भएको छ होइन, अर्थमन्त्रीले कर बढाउनुभन्दा कर छली रोक्नु पर्थ्यो कि जसले विधिको शासनलाई बलियो बनाउनलाई दह्रो खम्बाका रूपमा अगाडि बढाउँछन्। ती संवैधानिक आयोगको प्रमुखमा राजनीतिक नियुक्ति छ। यसलाई चेन्ज गर्यो, यसलाई परिवर्तन गरियो भनेपछि मात्र मुलुक परिवर्तन हुन सक्छ। यदि सरकारी कर्मचारीले राजनीति गर्छ भने त्यसलाई सिधै सस्पेन्स गर्नुपर्छ। यो जो निजामती कर्मचारी युनियन, यो त खारेजै गर्नुपर्छ।
दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता ज्ञानेन्द्र शाही। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
यहाँलाई नेपाल आजमा स्वागत छ।
हस्, धन्यवाद।
अर्थमन्त्रीलाई तपाईँको के छ प्रश्न?
मेरो प्रश्न के छ भने देशको इकोनोमीलाई कसरी बढाउने, त्यसको फिक्स योजना खै? किनभने यो पारामा त हुँदैन, हजुरको कुनै पनि पाराले हुँदैन। विदेशबाट रेमिटान्स पनि बन्द छ, होटल रेस्टुरेन्ट पनि बन्द छन्, प्रोडक्टिभ सेक्टर पनि बन्द छ, सर्भिस सेक्टर पनि बन्द छ, ब्याङ्कहरूले लोन लिने भन्ने चर्को कुरा गरिरहेका छन्। अब यस्तो अर्थमन्त्रीले यतिखेर राम्रो डिसिजन यदि लिनु भएन भने भोलि इकोनोमिक रिसेसन आउँछ, ब्याङ्कहरू डुब्न सक्छन्, सर्भिस सेक्टरहरू पुरै बन्द हुन सक्छन्, बेरोजगारले तबाही मचाउन सक्छ, मान्छेहरू रोटी र रोटीको लागि एक अर्कासँग लड्न पर्ने अवस्था आउन सक्छ, देशको अर्थतन्त्र, देशको जुन हाम्रो रहनसहन पुरै तहस नहस हुन सक्छ। यसलाई मध्यनजर गरेर अर्थमन्त्रीले एउटा राम्रो डिसिजन लिनुपर्छ।
यति सामान्य कुरा अर्थमन्त्री जस्तो विद्वान मान्छेलाई थाहा हुँदैन त? तपाईँले सिकाइरहनु पर्छ अर्थमन्त्रीलाई।
होइन, हामीले पर्दैन, उहाँले नै आफैले गर्ने कुरा, तर गर्नुभएको छैन। अब हामीले त रिजल्ट हेर्ने हो नि, खै त गर्ने रिजल्ट।
रिजल्ट चाहिँ के पाउनुभयो नि?
एउटा कुरा के छ, देशको इकोनोमीको कुरा गर्ने हो भने रेमिटान्समा डिपेन्ड छ अहिले पनि, होइन? अनि तपाईँको ब्याङ्कहरूले अहिले पनि तपाईँको गाडीहरूको, हिजो मैले यातायात व्यवसाय महासङ्घका महासचिवसँग भेटेको थिएँ, हाम्रो सिठौला संस्थासँग, अहिले पनि गाडीहरूको तपाईँको ब्याङ्कले लोन मागिराखेको छ, गाडी चल्न पाएको छैन। अनि अर्थमन्त्रीले त काम गर्नु पर्थ्यो नि,
त्यसो भए ज्ञानेन्द्र शाहीलाई चाहिँ अर्थमन्त्री बनाउनु पर्ने रहेछ नि
अनि बनाउनु पर्ने भन्ने कुरा होइन, तर कस्तो भनेपछि
त। यदि तपाईँलाई अफर आयो भने तपाईँ तयार हुनुहुन्छ?
होइन, अहिलेको यो माहौलमा त म तयार छैन यो कुरालाई। म किन तयार छैन भने धेरै कुरा चेन्ज हुनुपर्छ यतिखेर, किनभने अर्थमन्त्रीले चाहेर पनि हुँदैन, किनभने देशको सिस्टम, राजनीतिक पद्धति जुन किसिमको हाम्रो यहाँ यो प्रणाली छ, त्यो प्रणाली चेन्ज हुनुपर्छ।
तपाईँ त जिम्मेवारीबाट भाग्नु पो हुने रहेछ त।
होइन होइन, त्यस्तो होइन, म जिम्मेवारीबाट भागेको होइन।
अब अर्थमन्त्री बन्नु पर्यो, देशको अर्थतन्त्र सुधार्नु पर्यो भनेर अफर आयो भने त त्यो त अवसर हो। यस्तै बेलामा त आफ्नो क्षमता देखाउने हो नि, होइन र?
होइन, यस्तो बेला हामीले अर्थमन्त्रीज्यूलाई के गर्न सक्छौँ भने, हामीले गर्न सक्ने, भारतमा हामी पढिरहँदाखेरि पनि भारतको अर्थ मन्त्रालयले विद्यार्थीहरूसँग के गर्थ्यो भने डिबेट गर्थ्यो कि उनीहरूसँग राय लिन्थ्यो, उनीहरूसँग सल्लाह लिन्थ्यो, अहिले पनि लिन्छ, सायद अरू देशमा पनि त्यो प्रचलन छ। अर्थमन्त्रीज्यूले चाहिँ यतिखेर तपाईँको एउटा डिबेट गराएर, एउटा फोरम गराएर, उहाँ अर्थमन्त्रीज्यू चाहिँ के छ भने नेपालमा एउटा कहावत के छ भने किताब पढेको मान्छे मात्रै विद्वान हुन्छ भन्ने एउटा चलन भइसकेको छ कि घर घरमा पिएचडी होल्डर छन्, डिग्री नपढेका त मान्छे नै छैनन्। तर ती डिग्री पढेका मान्छेलाई न त खेती गर्न आउँछ, न त विकास गर्न आउँछ। यस्तो किसिमको शिक्षा भएको छ। त्यो शिक्षाले गर्दाखेरि सही ठाउँमा पुग्दाखेरि सही राय सल्लाह पनि लिन पाउँदैनन्। ठुला ठुला व्यवसायी छन्, ती व्यवसायीसँग पनि सहकार्य गरेको देखिँदैन अर्थ मन्त्रालयले। अनि ठुल्ठुला तपाईँको आइसकेपछि राम्रो दखल राख्ने किसिमका मान्छे पनि छन्। एउटा कुरो पृथ्वीनारायण शाहबाट एउटा कुरा सिक्नुपर्छ क्या, बिर्खे नकर्ची भन्ने थिए, विषय नकर्ची, उनी दलित परिवारका थिए, उनी त्यो क्षेत्रको सबभन्दा तल्लो परिवारका थिए, गोर्खा दरबारका। तर पृथ्वीनारायण शाहको आर्थिक हिसाबले, रणनीति हिसाबले सबभन्दा ठुलो भूमिका उनले निर्वाह गरेका थिए।
एक एक रुपियाँ गोर्खामा उठाएर गोर्खा राज्यमा 12,000 घरमा हतियार किन्नेसम्म सल्लाह उहाँलाई दिएका थिए र एउटा दलित परिवारको आरन चुटिरहेको मान्छेको सल्लाहलाई पनि पृथ्वीनारायण शाहले एक्सेप्ट गरेर नेपाल एकीकरणको बीजारोपण गरेका थिए। अहिलेको अर्थमन्त्री के भने 5 स्टार होटलमा बस्ने, कहाँ त पिएचडी होस्, हलानो पिएचडी, त हलानो डक्टर, त हलानो हो, केही पनि हुनेवाला छैन। ग्राउन्डमा जानुपर्छ। नेपालको अर्थतन्त्र कसरी सुधार्नुपर्छ भनेर गाउँको एउटा किसानलाई सोध्नुहोस्, किनभने त्यो किसानले प्रत्येक दिन त्यो अर्थतन्त्रको तपाईँको ऊ भोगिराखेका हुन्छ क्या। नेपालको तपाईँको मार्केटलाई कसरी अगाडि बढाउनुपर्छ भनेर एउटा डेली सेल्समा काम गरेका केटालाई सोध्नुहोस् कसरी जानुपर्छ। किताब पढेर कोठाभित्र बसेर लेक्चर दिएर विद्वान कोही पनि भइँदैन। त्यही विद्वानले आज यो देश यो हालतमा पुर्याएका हुन्।
भनेपछि अर्थमन्त्रीले नै यो हालतमा पुर्याइरहनु भएको छ।
छ त 100%
अर्थमन्त्री योग्य कि अयोग्य?
अयोग्य ठहरिनुहुन्छ है।
कसरी अयोग्य?
खै त देशको अर्थतन्त्र विकास भएको, युवाको रोजगार खुलेको खै?
उहाँले त व्यवसायीहरूलाई टाइट गरिरहनु भएको छ, कडा रेगुलेसन्सहरू ल्याइराख्नु भएको छ, इन्डक्ट्रिनेटेड मान्छे हुनुहुन्छ उहाँ,
होइन, उहाँले ठिक छ, उहाँले व्यवसायलाई टाइट गर्नुभयो भनेपछि नेपालको कर कति उठ्यो, पहिलो कुरा त्यहाँ हेर्नुपर्छ।
भन्सारमा कडा गरिएको छ भनिन्छ।
भन्सारमा होइन, अर्को कुरा उहाँले कर केका लागि उठाउनु भयो त्यो ठुलो कुरा रहन्छ।
कर त राज्यले धेरै उठाइरहेको छ नि, राज्यको ढिकुटीमा टन्न पैसा छ,
नै कर केका लागि उठाउनु नै, मेरो आग्रह के छ, राज्यले कर केका लागि उठायो होइन, सांसद पाल्नलाई, मन्त्री पाल्नलाई, गाउँ गाउँका जनप्रतिनिधिलाई गाडी किनिदिनलाई, प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य कोषबाट 20 करोड रुपियाँ लिनलाई,
जनताको लागि हो। सांसद मन्त्रीले पनि तलब भत्ता राम्रो पाएर सबै थोक सुविधा लिएर जनताको काम नै गर्ने हो नि।
तलब भत्ता डबल खानलाई, के गरे जनताको काम? मेरो एउटा आग्रह छ, उहाँ स्वास्थ्य शिक्षा पनि फ्री छ भने, बाटो बनेको छ भने जुम्लाको बाटो कर्णाली करिडोर सुरु भएको कति वर्ष भयो?
बाटोहरू बनिरहेको छ, इन्फ्रास्ट्रक्चर बनिरहेको छ,
फिफ्टीको काम भएको छ। राजा ज्ञानेन्द्रले बनाइदिएको बाटो हो जुम्लाको, खै त अहिले त्यसलाई स्तर उन्नति गरे। एउटा कुरो सोधौँ, बाटोघाटोको कुरा सबै तपाईँ नै एउटा कुरा म ठिक छ,
सबै ठाउँमा त राज्यले एकैचोटि गर्न सक्दैन नि त। एयरपोर्ट बनेकै छ, बाटो पिच भइरहेको छ,
एयरपोर्ट बन्दाखेरि यो सरकारले बनाएको होइन नि, अघिल्लो सरकारको बजेटलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, नगरे सुखले यिनीहरूको योजना होइन नि एयरपोर्ट बनाउनु।
तर काम त जारी राखेको छ नि। र जनताको प्रतिनिधिहरूले चाहिँ के घोडा चढेर जनताको सेवा गर्ने?
होइन होइन, गाउँको एउटा गाविस अध्यक्षले 80 लाखको गाडी चढ्न सुहाउँछ कि सुहाउँदैन? त्यो गाडी 12, 15 लाख, 16 लाख, 20 लाखको पनि चढ्न त सकिन्छ नि। एउटा सरकारी कर्मचारीले प्राडो चढ्छ, फर्चुन ल्यान्ड क्रुजर 2 करोडभन्दा बढी पर्छ। त्यो सम्भव छ कि छैन एउटा सहर सचिवले चढ्ने? जनताको आर्थिक हैसियत त्यो किसिमको छ कि छैन? त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? अनि अर्थमन्त्रीले त्यो कुरालाई टाइट गर्नुपर्छ कि पर्दैन? बेरुजो 6 खर्बभन्दा बढी छ, त्यसको फर्च्युट गर्नुपर्छ कि पर्दैन? भन्सारमा कर सिर्फ केका लागि उठाइयो? भन्सारमा कर उठाए अनुसारको शिक्षा दिनु पर्यो नि, भन्सारमा कर उठाए अनुसारको स्वास्थ्य दिनु पर्यो नि। स्वास्थ्य सेवा सबै प्राइभेट भएको छ, सरकारीमा मान्छेले उपचार गर्न पाउँदैन। शिक्षा क्षेत्र पुरै प्राइभेट भएको छ, मान्छेले पैसा नतिरेर पढ्न पाउँदैन। अनि उहाँले कर उठाउनुहुन्छ के को लागि? केपी शर्मा ओलीको किडनीको उपचार गर्नको लागि। के को लागि? प्रचण्डको 77 जनाभन्दा बढी सेक्युरिटी गार्डका लागि, प्रचण्डका करोडौँका गाडी किन्नका लागि। के का लागि? एउटा सहर सचिवलाई तपाईँको ल्यान्ड क्रुजर किन्नका लागि। भने यो कर उठाएर राज्यको दोहन गर्ने अधिकार अर्थमन्त्रीलाई छैन।
जनताको सेवा गर्नको लागि राजनीतिक नेतृत्व, शीर्ष नेताहरूलाई गाडी चाहिएला, हेलिकप्टर चाहिएला, जुन पाए त्यही गाडी अफरोडमा नजाला, जहिले पनि आलोचना मात्रै गर्ने।
चाहिन्छ होइन? अफरोडमा महिन्द्राको बोलेरो पनि जान्छ क्या। तपाईँलाई एउटा टेक्निकलै कुरा गर्नुभयो, म टेक्निकलै कुरा हजुरलाई बताउँछु। महिन्द्राको बोलेरो 4 व्हिलर हुन्छ, 30 देखि 35 लाख रुपियाँ पर्छ, धेरै परे 40 लाख। त्यो अफरोडको जहाँ पनि कुद्छ क्या, 2.5 करोडको प्राडो कुद्दैन क्या सर। त्यो विलासिता जीवन। हेलिकप्टरको कुरा गर्नुभयो भने राज्यका मन्त्री र प्रधानमन्त्री कहीँ जानु पर्ने नेपाल आर्मीको हेलिकप्टर अहिले पनि छ, एक दिन भाडामा लिँदा हुन्छ, केही फरक पर्दैन। तर केक बोक्न पनि त हेलिकप्टर गयो नेपालमा। इतिहास ज्वलन्त छ। यहाँ नवसामन्तवादको उदय भयो। आज ती धन्न भगवानको कृपाले हामी जनयुद्धमा गएनौँ, भगवानको कृपाले हामी सानै थियौँ, बच्चा थियौँ। तर ती जनयुद्धमा प्रत्यक्ष बोकेर हतियार बोकेका मान्छेहरू, जो प्रत्यक्ष तपाईँको खुट्टामा गोली लागेर अपाङ्ग भएका मान्छेहरू, आज सडकको बास भएको छ। आज विदेशमा काम गर्ने मलाई कति जनमुक्ति सेनाले कुरा गर्छ, पूर्व जनमुक्ति सेनाले अर्काको देशमा गुलामी गर्नु परेको छ भने ती मान्छेलाई गएर सोध्नुहोस् यो देशको अर्थतन्त्र कस्तो हुनुपर्छ।
एउटा सानो उदाहरण दिएँ मैले यहाँलाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदाखेरि उहाँले आफ्नै गाडी लिएर आउनु पर्यो नेपालमा। चिनिया राष्ट्रपति नेपालमा आउँदाखेरि उहाँहरूले आफ्नै गाडी लिएर आउनु पर्यो। नेपालले एउटा राम्रो सुविधा सम्पन्न गाडी पनि किन्न नसक्ने, राम्रो हेलिकप्टर पनि नचढ्ने, त्यो कारणले गर्दाखेरि सुरक्षा संवेदनशीलताको कारणले गर्दाखेरि विदेशी राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू नेपाल भ्रमण गर्नको लागि मान्दैनन् पनि भन्छन् नि त धेरै मान्छेहरूले।
त्यो झुकावट हो। र अर्को कुरो, नरेन्द्र मोदीले नेपालमा गाडी नभएको होइन, के गाडी चढ्छन् तिनले? त्यो गाडी नरेन्द्र मोदीले चढ्ने गाडी त नेपालका व्यापारीले पनि त चढ्छन्, केही व्यापारीले
तर सरकारसँग त छैन नि त।
होइन। त्यो व्यापारीसँग एक दिनमा भाडामा लिन सकिँदैन। र अनि अर्को नै एउटा कुरो राज्यको प्रतिष्ठाको कुरो हुन्छ भने प्रचण्डको 2.5 करोडको गाडी चढ्नुभन्दा प्रचण्ड, केपी शर्मा ओलीज्यूले, यी छोटे गाउँका जनप्रतिनिधिले करोडौँका गाडी कटौती गरेर एक दुईवटा तपाईँको त्यस्ता बुलेट प्रुफ गाडी किन्न सक्दैन राज्यले?
राज्यको प्रतिष्ठाको कुरा हुँदैन, व्यापारीसँग भाडामा लिने।
सक्छ नि सजिलै। खै त गरेको, हामी त त्यसमा विरोध गर्दैनौँ। हजुरलाई र नागरिकलाई के नलागोस् कि हामी विरोधै गर्छौँ भन्ने होइन,
अब सरकारले बजेट छुट्याएर गाडी हेलिकप्टर किन्न लाग्यो, तपाईँहरू जस्तो मान्छेले विरोध गरिदिइहाल्नुहुन्छ, अनि कसरी किन्नुहोस् त राज्यले?
होइन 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 होइन। हामीले सरकारले आफ्नो लागि किन्न भएन नि, राज्यको प्रतिष्ठाको लागि किन्नु पर्यो। यहाँ हेलिकप्टर राष्ट्रपतिले आफ्नो लागि किनिन्, बुझ्नुभयो? 18 करोडको गाडी पनि किन्दै थिएन उहाँ, आफ्नो लागि किन्ने होइन नि। खै राजाका पालामा विदेशी पाहुनाको प्रतिष्ठाका लागि भनेर छुट्टै क्याबिन हुन्थ्यो नि दरबार, छुट्टै किसिमको बैठक कोठा हुन्थ्यो, छुट्टै किसिमको उनीहरूको आवत जावत गर्ने एउटा व्यवस्था हुन्थ्यो। त्यो व्यवस्था अनुसार त 1.5 अर्बको होइन, 3 अर्बको हेलिकप्टर किन्नुहोस् न, हामीलाई आपत्ति हुँदैन, किन देशको प्रतिष्ठाको कुरा हो।
त्यसैको लागि किन्न लाग्नु भएको थियो होला।
खै छैन, आफूलाई चढ्नलाई किन्नुभयो।
अब किनिसके पछाडि थन्काएर राख्ने कुरा पनि भएन होला।
त्यही त मेरो समस्या। यिनीहरूको समस्या के छ भने अब 2.5-2.5 करोडको तपाईँको बढी होइन, त्यो 6 जनादेखि 7 जना नेताहरूको, सरकारको जो सेवा र सुविधा लगेका शीर्ष नेताहरूको गाडी ल्याएर उहाँलाई नर्मल गाडी गर्ने हो भनेपछि नरेन्द्र मोदीले चढ्ने गाडीभन्दा फर्स्ट क्लास गाडी आउँछ, अमेरिकन राष्ट्रपतिले चढ्ने गाडी आउँछ। अनि यो देशको माया छ यिनीहरूलाई? छैन। राष्ट्रको माया हुँदो त यो कोरोनाको बेला झगडा गरेर बस्दैन थियो, पदको कुर्सीको तानातानको लडाइँ हुन्थ्यो, हुँदैन थियो।
अब अर्थतन्त्रको भविष्य कस्तो देख्नु भएको छ?
ठुलो विकराल स्थिति छ हेर्नुहोस्, यति ठुलो विकराल स्थिति छ कि यसलाई अर्थमन्त्रीले बेलैमा सचेत रहनु भएन, अर्थमन्त्रीले बेलैमा कुनै योजना ल्याउनु भएन भनेपछि हामीलाई गाह्रो हुन्छ।
लकडाउनले विगत एक वर्षदेखि नै आर्थिक मन्दी आइसकेको बताइन्छ नि त।
केही विश्वका ठुला देशहरूमा रोजगारीहरू खोसिए। अहिले मुख्य कुरा भनेको वर्ल्ड अहिले सर्भिस सेक्टरमा ज्यादा लगानी गरेको छ वर्ल्डले, तर के छ भने प्रोडक्टिभ सेक्टरमा अलि लगानी कम छ। र फेरि हाम्रो देश कस्तो छ भने मिक्स इकोनोमी चल्छ यहाँ, हाम्रो देश मिक्स इकोनोमी चल्ने हो। हामी पुरै किसिमले तपाईँको अर्को फ्री इकोनोमी पनि छैन यहाँ। राज्यका केही संयन्त्र छन्, अहिले पनि बिजनेस भइरहेका छन्, नेपाल आयल निगमदेखि लिएर केही मोनोपोली मार्केट पनि छ, अनि केही व्यवसायीहरू पनि छन्। तर के छ भने राज्यले व्यवसायीहरूलाई कर जुन हिसाबले उठाउनु पर्थ्यो, कर छली यति धेरै भएको छ होइन। अर्थमन्त्रीले कर बढाउनुभन्दा कर छली रोक्नु पर्थ्यो कि कर जो छली भइराखेको छ त्यसलाई रोक्नु पर्थ्यो। अनि कर ट्याक्सलाई रिलिफ गर्ने पनि कति 4 अर्बभन्दा बढी छ, मैले अस्ति निकालेको थिएँ डाटा, यो वर्ष मात्र ट्याक्स रिलिफ 4 अर्बभन्दा बढी छ। त्यो ट्याक्स रिलिफलाई पनि तपाईँको जो पायो त्यसलाई ट्याक्स रिलिफ पनि नदिने, अब एनसेलहरू जस्ता ठुल्ठुला उसबाट कर मजाले उठाउने, राष्ट्रको माया भइदिए भए अर्थमन्त्री यो देशको साँच्चै हित चाहन्थ्यो भने त एनसेलको जितिसकेको मुद्दा 62 अर्बको पैसा उठाउँथ्यो नि त। बरु उल्टो आफ्नै एउटा प्रधान न्यायाधीश श्रीमानलाई लगाएर, जो पार्टीको जो उहाँ पार्टीबाट नै सांसद हुनुभएको थियो, उहाँलाई लगाएर त्यो मुद्दालाई उल्टो पारेर एनसेलबाट करै छुट गराएर अलिकति कर लगे भने यस्ता ठुल्ठुला बिग इन्डस्ट्रीबाट कर उठाउनु पर्थ्यो। अनि अर्को भनेको नेपाल भनेको एग्रिकल्चर ल्यान्ड भएको देश हो, एजीमा इन्भेस्टमेन्ट गर्नु पर्थ्यो। यहाँ के भयो, 16 लाखमा 4वटा कि 5वटा काउली फलेको थियो, हेर्नु भयो नि पत्रिकामा आएको। भने अनुदान कसरी दिने भने अनुदान नागरिकलाई चाहिएको होइन, नागरिकलाई बिउ चाहिएको, भिजन चाहिएको र आइडिया चाहिएको, अनुदान चाहिएको होइन। यो कुरा अर्थ मन्त्रालयको थ्रुबाट कृषि मन्त्रालयसँग सहकार्य गर्नु पर्थ्यो, त्यो काम गरिएको छैन। सिर्फ के छ भने उहाँको मिटिङ, भत्ता, आज पार्टीको सहकार्य, अर्काको कुर्सी, बस यसो लडाइँ भयो। यसले गर्दा अर्थतन्त्र धराशयमा छ। र अर्को फेडरलिजमले गर्दाखेरि हामीले रिकरेन्ट एक्सपेन्डिचर यति धेरै छ कि हाम्रो विकास नै हुन पाउँदैन।
अहिलेको अर्थ बजेटलाई मात्र हेर्ने हो र यदि केलाउने हो भने करिब करिब 15 खर्ब 32 अर्बको हाराहारीमा नेपालको बजेट छ। यसमा सोर्स अफ बजेट पनि तपाईँको राम्रै छ, इन्टरनल लोन पनि उठेको छ अनि एक्सटर्नल लोन पनि उठेको छ, ट्याक्स पनि उठेकै छ। अलिकति ट्याक्स केही कम भयो भन्ने कुरा 6 महिनाको पहिलाको डाटा थियो, तर त्यो मध्यनजर गर्ने हो भने करिब करिब 9 खर्बभन्दा बढी, 9 खर्ब 57 अर्बको हाराहारीमा रिकरेन्ट एक्सपेन्डिचर छ। तर
इन्टरनेसनल ट्रेडको लागि फरेन रिजर्भ छैन भनिन्छ नि।
फरेन रिजर्भ चाहिँ छैन इन्टरनेसनल ट्रेडको लागि। करिब करिब मैले एकपटक हेर्दाखेरि कति भने पछाडि त्यो कति बचेको थियो, धेरै कम थियो त्यतिखेर। मैले 7-8 महिना अगाडि तपाईँहरूकै इन्टरभ्यूमा मैले त्यो हेरेको थिएँ जस्तो लाग्छ। त्योभन्दा पछाडि म फेरि अपडेट हुन पाएको छैन। इन्टरनेसनल ट्रेडको लागि रिजर्भ छैन, त्यो रिजर्भ भएन भने त गाह्रो हुन्छ। फेरि अर्को कुरा के छ भने हाम्रो लोन पनि त ज्यादा छ नि, करिब करिब 11 खर्बभन्दा बढी होला लोन होइन। अहिले हामीले तिर्नुपर्ने ऋण, वैदेशिक ऋण ज्यादा छ। यसले गर्दाखेरि पनि हाम्रो करेन्सीको भ्यालुमा लो हुन्छ, हाम्रो ट्रेड छैन, इन्टरनेसनल ट्रेड छैन, हाम्रो एक्सपोर्ट ज्यादा छैन। एक्सपोर्ट ज्यादा भएन भने करेन्सीको भ्यालु लो हुन्छ। अहिले त भगवान्को कृपाले भारतीय करेन्सीको जुन हाम्रो मापदण्ड रेट छ, इन्डियाको इकोनोमीलाई आधार मानेर नेपालको करेन्सीको इन्टरनेसनल एक्सचेन्ज रेट हुन्छ कि होइन भने ठुलो विकराल स्थिति हुन्थ्यो।
तपाईँले लगाउनु भएको मोजादेखि लिएर चस्मासम्म विदेशबाट आएको छ,
सायद हुनसक्छ,
कुनै पनि कुरा नेपालमा बनाएको छैन।
सायद हुनसक्छ।
अब रिजर्भ नभएपछि कसरी सामान किन्ने?
यसलाई चाहिँ हामी प्रयोग गर्छौँ र हामी गराउने अब तयारी अवस्थामा छौँ र हामीले केही सामान त नेपाली पनि किनेर लगाएका छौँ, यहाँभन्दा अगाडि पनि लगाएकै हौँ हामीले र अहिले पनि छन्। तर अहिले यो होइन जस्तो हो।
तर उपभोक्ताले त राष्ट्रवाद हेर्दैन नि त, नेसनालिटी हेर्ने कुरो भएन।
यसमा चाहिँ एउटा कुरो के छ भने क्वालिटीलाई मेन्टेन गर्नु पर्यो प्रोडक्टिभ सेक्टरले, र अर्को सरकारले नीति ल्याउनु पर्यो।
क्वालिटी मेन्टेन गर्न त एउटा कुरा हो, तर हामीसँग त प्रोडक्टै छैन।
र मेटेरियल छ, तर त्यो र मेटेरियललाई हामीले प्रोसेसिङ गर्नु पर्थ्यो।
सबै नेपाली जनताले नेपाली लुगा लगाउँछु, नेपाली वस्तु प्रयोग गर्छु भन्दा त प्रयोग गर्न सक्ने स्थिति हुँदैन।
अहिले त्यो अवस्था छ। यो कारण भनेको के हो भने इन्डस्ट्री होइन, यसलाई यसो गर्नुपर्छ।
अब कसरी किन्ने सामान नेपालीले?
जो हाम्रा फ्याक्ट्रीहरू छ नि सर, जो हाम्रो 2048 सालमा जसरी बन्द भयो फ्याक्ट्रीहरू, जो प्राइभेटलाई प्रायः जुन हामीले लिबरलाइजेसन गरियो, त्यतिखेरको अवस्थामा भएका फ्याक्ट्रीहरूलाई जो हाम्रा इन्डस्ट्री छन्, स्पेसली भन्यो भने गार्मेन्टहरू, जो गार्मेन्ट इन्डस्ट्रीहरू छ, तिनीहरूलाई रिओपनिङ गर्नुपर्छ। रिओपनिङ गर्नलाई सरकारले ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ। र मेटेरियल त छ, र मेटेरियल त बनाउन सकिन्छ नेपालमा। जस्तो कपडाका लागि चाहिने कपास न ऊन, कपासहरू, रबरहरूको प्लान्ट पनि त नेपालमा हुन्छ। तर र मेटेरियल छ, र मेटेरियल बनाउन सकिन्छ।
हिन्दी फिल्म नायकमा एकजना नायकलाई नै एक दिनको लागि मुख्यमन्त्री बनाइयो, पछि उनी साँच्चैको मुख्यमन्त्री बने, धेरै परिवर्तन गर्न सक्यो। तपाईँ त अब अर्थमन्त्री एक दिनको लागि हुन पनि तयार हुनु भएन, खुट्टा कमाउनु हुँदो रहेछ।
होइन, त्यस्तो होइन। मैले भनेको कस्तो भने पोलिसीहरू सबै चेन्ज भयो भने मैले त्यो हावा, मलाई यही कुरालाई लगेर धेरै विवाद पनि गरे साथीहरूले, धेरै मिडियाहरूले यो कुरालाई विवादमा पनि ल्याए। एक दिन अर्थमन्त्री बनाइदियो, कायापलट गरिदिन्छु भन्ने कुरालाई पनि अब लेखेँ, तर वास्तविक त्यो बोलेको थिइनँ मैले। मैले के बोलेको थिएँ भने एक दिनमा यस्तो योजना बनाउन सकिन्छ कि विदेशमा रहेका नागरिकलाई सजिलै पनि नेपाल ल्याउन सकिन्छ र सजिलै क्वारेन्टाइनमा राख्न सकिन्छ र देशको अर्थतन्त्रमा कायापलट हुने किसिमको डिसिजन चाहिँ एकै दिनमा गर्न सकिन्छ। योजना धेरै समय चाहिँ लाग्दैन है, योजना बनाउन एकै दिनमा सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा के छ भने एकै दिनमा अर्थमन्त्री भएरै सुन हातमा त तपाईँको उसको जादु त हुँदैन लागि
सिस्टम त परिवर्तन आफैले गर्ने हो नि त।
होइन। पहिला जस्तै अहिले
राजकाज चलाउने मान्छेले त जे पनि गर्न सक्छ।
होइन, मैले यस्तो त्यो जे पनि गर्न सक्छ भनेर अराजकता गर्न भएन नि। जस्तै उदाहरणका लागि प्रधानमन्त्री कार्यालयले एउटा कुनै अफिसरलाई काम गर भनेर अर्डर दियो।
विधिको शासन गर्नको लागि त
म विधिको शासनका लागि म एउटा कुरा त्यो विधि एकैछिन
आफू स्वच्छ भएर आफ्नो क्रियाकलापहरू अघि बढाए भइहाल्यो नि।
होइन, विधिको शासनमा अहिले मैले भनेको तपाईँहरूले चाहेर पनि नचाहेर पनि अहिलेको शासन पद्धति अनुसार देश विकास हुँदैन दुईवटा कारणले। एउटा कुनै कर्मचारीहरू जो राष्ट्रका सेवक हुन् उनीहरूलाई स्ट्रिक्ट रोल छैन। उहाँहरूले मन्त्रीले भनेको अर्थात् तपाईँको जनप्रतिनिधिले भनेको मान्न पनि सक्छन्, नमान्न पनि सक्छन्, उहाँहरूको सरुवा हुने हो धेरै भए। अनि अर्को कुरा के छ भने प्रधानमन्त्री या तपाईँको देशको कार्यकारी या कुनै पनि क्षेत्रको देशको कार्यकारी चाहिँ तपाईँको जनताबाट निर्वाचित छैन, सांसदबाट निर्वाचित छ। यो भयो भने संसदको डर सधैँ रहिरहन्छ। अर्को कुरा के छ भने यो राष्ट्र र यो मुलुकमा सबभन्दा ठुलो कुरा के छ भने संवैधानिक आयोगहरू छन्, जो स्ट्याचु बडीहरू हुन्, जसले काम गर्छन्, जसले विधिको शासनलाई बलियो बनाउनलाई दह्रो खम्बाका रूपमा अगाडि बढाउँछन्। ती संवैधानिक आयोगको प्रमुखमा राजनीतिक नियुक्ति छ। त्यो नियुक्तिले गर्दाखेरि मान्छेले सोचे अनुसारको काम, विधिको शासन लागू भएको छैन। यसलाई चेन्ज गर्यो, यसलाई परिवर्तन गरियो भनेपछि मात्र मुलुक परिवर्तन हुन सक्छ। अब मलाई के हुन्छ, अधिकार हुँदैन, केही हुँदैन। अर्थमन्त्री भयो, अर्थ सचिवले काम गर्दैन, के गर्ने? सरुवा गर्ने। तर अर्थ सचिवलाई फायर हुन सक्ने अधिकार अर्थमन्त्रालयलाई दिनु पर्यो नि। अर्थ सचिवले सही हिसाबले काम गरेन, अर्थमन्त्रीको डिसिसन अनुसार काम गरेन, उसलाई तपाईँको सिधै सस्पेन्स गर्ने अधिकार हुनु पर्यो।
सरुवा गर्दै भइहाल्यो नि,
सरुवा गरेर के गर्नुहुन्छ? अन्त गएर फेरि बदमासी गर्छ।
आफ्नोमा त राम्रो गर्न लगाए भइहाल्यो नि।
आफ्नोमा तपाईँको पोलिसी डिसिसन गर्ने, तर पोलिसीलाई तपाईँको कार्यान्वयन गर्ने त कर्मचारीले हो नि, होइन?
मन्त्रीले पोलिसी डिसिसन गर्ने हो नि, होइन र? कार्यान्वयन गरेनन् भने दण्ड र दण्ड सजायको त कानुनी प्रावधानहरू छँदै होलान्।
दण्ड सजाय यति यति कानुन, त्यो कहिले मुद्दा लड्ने, कहिले मुद्दा लड्ने? यता अर्थ मन्त्रालयको काम गर्ने कि मुद्दा लड्दै जिन्दगी आफ्नो कार्यकाल बिताउने? यति झन्झटिलो छ यहाँ यो देशमा। मन्त्रीहरूभन्दा शासक को छन् थाहा छ? कर्मचारी हो।
त्यही भएर मातृका यादवले कुनै बेलामा एकजना कर्मचारीलाई टोयलेटमा थुनिदिनु भयो।
स्वाभाविक हो, मलाई नराम्रो लागेको थिएन त्यो, मलाई स्वाभाविक लागेको थियो। किनभने आज कर्मचारीहरूले तपाईँको देशमा राजनीति गर्छन्, तपाईँले देख्नु भएको छ नि, निजामती कर्मचारी पार्टीका कार्यकर्ता भएर हिँडेका छन्। अनि कसरी देश विकास हुन सक्छ? कसरी विधिको शासन लागू हुन सक्छ? जुन सरकार स्थायी सरकार भनेको त सरकारी कर्मचारी हो नि, होइन र?
त्यसो भए तपाईँ पनि जनप्रतिनिधि हुनुभयो भने त्यस्तै गर्नुहुन्छ।
मेरो बुझाइ के छ भने कर्मचारी यदि जनप्रतिनिधि बाई the case भइयो भने कर्मचारीहरूलाई सबभन्दा तपाईँको सेवा सुविधा उचित देऊ। अहिलेको तलबले पुग्दैन भने बरु डबल तलब देऊ। यही अर्थ मन्त्रालयको यही बजेटले सकिन्छ यदि भ्रष्टाचार मात्र रोक्ने हो भने, यदि कर सही रूपमा ढङ्गले यदि चुहावट नहुने हो भने यहाँभन्दा ठुलो बजेट बन्न सक्छ। तर स्ट्रिक्टली शासन गर्नुपर्छ, त्यहाँ पछि स्ट्रिक्टली रोल हुनुपर्छ। यदि सरकारी कर्मचारीले राजनीति गर्छ भने त्यसलाई सिधै सस्पेन्स गर्नुपर्छ। यो जो निजामती कर्मचारी युनियन, यो त खारेजै गर्नुपर्छ, आवश्यकतै छैन।
त्यसो भए भाषण त यहाँले कडै गर्नुहुन्छ, शासन पनि कडै गर्ने योजना छ।
अनि कडा शासन चाहिँ तपाईँको भने सही र राम्रो कामको लागि शासन चाहिँ कडै हुनुपर्छ। अहिले के छ भने बिचरा मन्त्रीले एउटा काम गर्न खोज्या हुन्छ, पोलिसी बनाउने हो, मन्त्री गएर त सडकमा काम गर्ने त होइन। त्यो पोलिसी अर्थमन्त्री मन्त्री सचिव कहाँ जान्छ, सचिवपछि उपसचिव सरसचिव कहाँ जान्छ, त्यो जुन लेभलमा पुग्नुपर्ने त्यो बिचमा कहाँ जान्छ, कहाँ जान्छ। अब बिचरा मन्त्रीलाई त्यो कुरा थाहा हुन्छ, कारवाही गर्ने हो भनेपछि मन्त्री के हुन्छ, अदालत जानुपर्छ, मुद्दा हाल्न जानुपर्छ। कहिले मुद्दा लड्ने?
भनेपछि राजनीति गर्ने मान्छे त नेपालमा पीडितै हुने रहेछ नि।
पीडित छ, किन छैन?
अनि तपाईँहरू उहाँहरूकै आलोचना गर्नुहुन्छ।
होइन, उहाँलाई आलोचना गर्नुपर्छ, किनभने उहाँ नै हेड हो नि, हेड अफ the body हो नि। उहाँले त्यो कुरा चेन्ज गराओस्, उहाँहरू सुध्रिउन् र चेन्ज गराउन् भनेर पो आलोचना गरेको त।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।